तपाईँको जुनसुकै सम्बन्धमा तपाईँले मित्रता लिएर आउने हो। सुन्नुभयो? ओके, ए कतिले बुझ्नुभयो त्यो कुरा? बुझ्नुभयो? अब मेरो कुरा सुन्नु हो। सबैले आँखा बन्द गर्नेछौँ, प्रार्थना गर्न एकछिन। प्रार्थना गर्नु अहिलेसम्म जे सुन्नुभयो त्यो कुराहरूको लागि परमेश्वरसँग अनुग्रह माग्नु, परमेश्वरलाई भन्नु, परमेश्वर म साँचो मित्र हुन चाहन्छु, मेरो श्रीमानको साँचो मित्र, मेरो श्रीमतीको साँचो मित्र, मलाई अनुग्रह दिनुहोस्, मलाई मद्दत गर्नुहोस्। जुन हृदय तपाईँसँग थियो त्यही मलाई दिनुहोस्। तपाईँले आफ्नो वचनमा जसरी भन्नुभएको छ, येशू दाखको बोट म हो र तिमीहरू हाँगाहरू हो, मसँग लागिराख्यो भने तिमीले फल फलाउँछौ। हामी तपाईँसँग लागिराख्न चाहन्छौँ र तपाईँको फलहरू, तपाईँको आत्माको फलहरू, तपाईँको स्वभावहरू, तपाईँको आशिषहरू, तपाईँको चमत्कारहरू आफ्नो जीवनमा फलाउन चाहन्छौँ। रिबा लाहा राला खोरोलो सोबहो रिके हे लिबा राला साबाहा राबा लाखाहा। धन्यवाद येशू, हामीलाई मित्र हुने अनुग्रह दिनुहोस्, हामी मित्र हुन सकौँ। जिसके हाथ में मेरा कल, जिसके हाथ में मेरा आज और आने वाला कल, वो मेरा है। सबैले गाउनेछौँ। जिसके हाथ में मेरा कल, जिसके हाथ में मेरा आज और आने वाला कल, वो मेरा है। जिसके हाथ में,
जिसके हाथ में
मेरा कल, जिसके हाथ में मेरा आज और आने वाला कल,
वो मेरा है।
वो कभी ना, वो कभी ना छोड़ेगा, वो कभी ना ठुकराएगा, वो मेरा है, वो मेरा है। वो कभी ना, वो कभी ना छोड़ेगा, वो कभी ना ठुकराएगा, वो मेरा है, वो मेरा है। वो कभी ना, वो कभी ना छोड़ेगा, वो कभी ना ठुकराएगा, वो वो मेरा है,
मेरा है, वो मेरा है।
जिसके हाथ में, जिसके हाथ में मेरा कल, जिसके हाथ में मेरा आज और आने वाला कल, वो मेरा है। जिसके हाथ में, जिसके हाथ में मेरा कल, जिसके हाथ में मेरा आज और आने वाला वो मेरा है।
कल,
वो कभी ना छोड़ेगा,
वो कभी ना ठुकराएगा,
वो मेरा है, वो मेरा है। वो कभी ना छोड़ेगा, वो कभी ना ठुकराएगा, वो मेरा है,
वो मेरा
येशू ख्रीष्टको सामर्थ्य नाममा माग्दछौँ। बस्नु, बस। तपाईँहरू बसेको नि त्यहाँ? अब मेरो कुरा सुन्ने हो। किनकि दुई चार परिवारहरूले डिभोर्स गरे, बुझ्दै हुनुहुन्छ? अब मान्छेलाई लाग्छ कि ए उनीहरूले डिभोर्स गरे, मेरो परिवारको जीवनमा, मेरो विवाहको जीवनमा पनि केही समस्या आयो भने मैले नै गर्ने हो डिभोर्स। त्यस्तो होइन, बुझ्दै हुनुहुन्छ? कति सम्बन्धको लागि तपाईँ लड्नुपर्छ, किनकि त्यो व्यक्तिलाई तपाईँले गुमाउनु हो भने त्यस्तो कसैलाई पनि पाउनुहुन्न तपाईँले, बुझ्नुभयो? किनकि कोही व्यक्तिले डिभोर्स गरे, सुन्दै हुनुहुन्छ? किनकि कसैले डिभोर्स गरे अनि तपाईँको परिवारमा पनि तपाईँले समस्या पाउनुभयो, यार उसले त डिभोर्स गरेर समस्या आएर मेरो पनि समस्या हुँदैछ, मैले पनि डिभोर्स गरौँ। किनकि कसैले गरे यसको मतलब यो होइन तपाईँले गर्ने हो डिभोर्स, तपाईँ लड्ने हो शैतानसँग आफ्नो परिवारको लागि, आफ्नो सम्बन्धको लागि, कि नटुटोस्। सुन्दै हुनुहुन्छ मेरो कुरा? डिभोर्स कति बेला हुन्छ? यो जुन मैले भन्दैछु यसरी नै डिभोर्स हुनुपर्छ भनेको होइन, तर कति बेला डिभोर्स हुन्छ, श्रीमान तपाईँको पागल हो, त्यसले हान्दाखेरि तपाईँ मर्न पनि सक्नुहुन्छ। रक्सी खाएर यसरी पागल हुन्छ। तपाईँ त्यसले हानेपछि तपाईँ मर्न नै सक्नुहुन्छ, त्यसले मार्न नै सक्छ तपाईँलाई। यस्तो केसमा डिभोर्स हुन्छ, त्यो मलाई गलत लाग्दैन। तर तपाईँको श्रीमानमा केही छ यस्तो जुन तपाईँलाई मन पर्दैन, जस्तै टुथपेस्ट, सुन्नुभयो कि नकिन? या त तपाईँको श्रीमतीमा त्यस्तो केही छ जुन तपाईँलाई मन पर्दैन। मेरो कुरा सुन्नु, एउटा कुरा तपाईँले के सुन्नु, अहिले बिहा भएको मान्छेहरूलाई मैले सोधेँ पनि नि, बिहा भएर आफ्नो छोरा नातिहरूको पनि बिहा गराइसक्नुभयो, उहाँहरूलाई पनि सोधेँ भने यहाँ उठाएर उहाँहरूले पनि आफ्नो श्रीमान श्रीमतीमा समस्या पाउनुहुन्छ अहिले पनि, बिहा भएको धेरै वर्ष भइसक्यो भने। यसको मतलब यो होइन तपाईँले छोड्ने हो। तपाईँले के गर्ने हो बिहाको सम्बन्धमा मित्रता कसरी लिएर आउने हो? जस्तै तपाईँको बिहा भयो, तपाईँ श्रीमान या श्रीमती हुनुहुन्छ, तपाईँको श्रीमानको तपाईँलाई केही मन परेन, तपाईँले प्रेमले भन्ने हो कि यो अलिक यस्तो गर्दा हुन्छ होला, बुझ्दै हुनुहुन्छ? इज्जत साथ, कदर साथ, तपाईँको बोलीले सुध्रोस् त्यो, बुझ्दै हुनुहुन्छ? थारू भाषामा फोहोर फोहोर बोल्दै तपाईँको श्रीमतीमा तपाईँलाई केही कुरा मन परेन कि यो अलि मन परेन, यो नगर, प्यारले भन्ने राम्रोसँग, बुझ्दै हुनुहुन्छ मेरो कुरा? यो किन मैले भनेको डिभोर्स साँच्चैको हुनै पर्छ या डिभोर्स हुनै हुन्न भनेर होइन। कतिको डिभोर्स हुन्छ, किन डिभोर्स हुन्छ? एकजना मेरो दाइ हुनुहुन्छ, उहाँ पास्टर हो, परमेश्वरले अद्भुत प्रयोग गरिदिनुहुन्छ उहाँलाई। उहाँको श्रीमतीले उहाँलाई परमेश्वरले सेवाको लागि बोलावट दिनुभयो, रोगीहरू निको हुन्छन् उहाँको जीवनबाट, अहिलेसम्म उहाँले सेवा गर्दै हुनुहुन्छ, अद्भुत उहाँको बढ्दैछ सेवाकाई। श्रीमतीले साथ नदिने, ए म गर्दैन यो तपाईँसँग, अरू केही गरौँ, बिजनेस गरौँ, यो गरौँ, त्यो गरौँ, तर यो नगरौँ। अनि श्रीमानलाई फेरि यसरी भन्नुभयो कि तैँले यो गर्ने हो सेवकाई। अनि उहाँहरूको कुरा श्रीमानले जति फकाउन सम्झाउन खोज्दा पनि नमानेपछि उहाँहरूको डिभोर्स भयो। यस्तो यस्तो केसहरू हुन्छ जब मुस्किलले डिभोर्स हुन्छ, बुझ्नुहुन्छ? तर सानो सानो कुराहरूमा डिभोर्स दिने। अहिलेको यो बकवास पुस्तालाई, जवानहरूलाई के लाग्छ, उनीहरूले टिभीमा हेरिराखेको हुन्छ नि त। टिभीमा जुन तपाईँले हेर्नुहुन्छ नि, खोक्ला जिन्दगी हो त्यो। सलमान खान जति खुसी देखिन्छ त्यति खुसी छैन त्यो। मैले मजाक गरेको होइन। तपाईँले सुपरस्टारहरूलाई जति खुसी देख्नुहुन्छ नि मिडियामा, तिनीहरू त्यति खुसी छैनन्। नभए किन आत्महत्या गर्छन्? एकजना केटी, मैले नाम बिर्सेँ उसको, ब्ल्याक एन्ड व्हाइट जमानामा पनि यति राम्री देखिन्थ्यो त्यो। राजाहरूसँग, प्रधानमन्त्रीहरूसँग जब ठुल्ठुलो कन्फरेन्स हुन्थ्यो, त्यो जस्तै यहाँ राजा बसेछ भने छेउमा बस्न पाउँथ्यो, त्यति नाम त्यसको। जब मऱ्यो नि एक दिन, मर्दाखेरि आत्महत्या गरेर मर्दाखेरि जब त्यहाँ गए अनि पुलिसहरू गएर अनि पत्र भेटायो एउटा, उसको शरीरसँगै पत्र, अनि पत्रमा लेखेको थियो म एक्लो भइसकेको छु। विश्वभरिको मान्छेले फलो गर्थ्यो होला उसलाई इन्स्टामा, फेसबुकमा, ट्विटरमा, युट्युबमा, तर उसले भन्दैछ म एक्लो भइसकेको छु, यस्तो एक्लो भइसकेको छु कि मलाई जिउनै मन लाग्दैन, म थाकिसकेँ जीवनबाट, आत्महत्या गरेर मऱ्यो। यति राम्री केटी, तपाईँले हेर्नु, मैले नाम बिर्सेँ त्यसको के हो। अब आजभोलि के हुन्छ, तिनीहरूले हेरेको हुन्छन् टिभीमा, किनकि यसले यो हिरोले यो गर्यो, यो हिरोइनले यो गर्यो, अनि अहिले जुन के भन्छ जवानहरू छन् अहिलेको पुस्ताको, उनीहरूलाई लाग्छ कि त्यहाँ जे हुँदैछ त्यस्तो हुनुपर्ने हो। तिनीहरूको 2 मिनटको भिडियो हेरेर तपाईँले आफ्नो जीवनमा डिसिजन लिन सक्नुहुन्न, निर्णय लिएर कि हेर त्यसको त्यस्तो हुन्छ, हाम्रो त्यस्तो भएन। बुझ्दैन मेरो कुरा? तिनीहरूको जीवन वास्तवमा भित्रबाट खोक्ला छ, बाहिरबाट बहुत राम्रो देखिन्छन्। यसुले भन्नुभयो सदुकी फरिसीहरूलाई, तिमीहरू बाहिरबाट पेन्ट लागेको, यसुले यसु खतरा हो, थाहा छ तपाईँलाई? सदुकी फरिसी त्यति बेलाको लिडर हो, हेड लिडर, ठुल्ठुलो पोजिसन पाएको चर्चको। यसो जान्नुहुन्छ भने म परमेश्वरको छोरा हो। तिनीहरूले भन्छन् हो त, हामी पत्ता हुन्न तिमी परमेश्वरको छोरा हो। त्यसले भन्छ तिमीहरू म भन न तिमीहरूको भित्र के छ, तिमीहरू बाहिरबाट पेन्ट लाएर चुना लाएर टल्के जस्तो राम्रो घर, टल्केको घर जस्तै छौ, तर त्यो घरभित्रबाट के हो थाहा छ? चिहान हो, कब्रिस्तान, खन्यो भने हड्डी हड्डी कङ्काल मात्रै छ त्यहाँभित्र। यसरी भन्नुहुन्छ त बाहिरबाट तिमीहरूले यस्तो देखाएर मान्छेलाई धोका दिँदैछ तिमीहरूले, भित्रबाट कङ्काल छ तिमीहरू, हड्डी छ त्यहाँ, सडे गरेको किराहरू छ भित्र। सदुकी फरिसीहरू यसो भन्नुहुन्छ, तिमीहरूले बाहिर बाहिरबाट मात्रै भाँडा मस्काउँछौ अनि मान्छेले टाढाबाट हेर्छ त्यो भाँडालाई, भन्छ ओ कति सफा भाँडा हो, भित्रबाट कति फोहोर छ थाहा छैन तिमीहरूलाई, तिमीहरूको जीवन त्यस्तो।
बुझ्दै हुनुहुन्छ? जुन तपाईँले, मैले भनेको होइन तपाईँले टिभी हेर्ने होइन, मैले भनेको होइन फिल्म नहेर्नु, बुझ्दै हुनुहुन्छ? जब म फ्री हुन्छु मैले नि हेर्छु, तर तपाईँले त्यो कुराहरूलाई ल्याएर आफ्नो सम्बन्धमा ल्याउन सक्नुहुन्न भित्र। सुन्दै हुनुहुन्छ? डिभोर्स, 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 खालि डिभोर्स, डिभोर्स। कतिपय अवस्थामा डिभोर्स गलत हो भनेको होइन, कतिपय अवस्थामा डिभोर्स एउटा मौका हो तपाईँलाई नयाँ जीवन सुरु गर्ने। कतिपय अवस्थामा मात्रै, सानसानो कुराहरूमा होइन। आफ्नो श्रीमान र श्रीमतीको एकचोटि मित्र भएर हेर्नु, आफ्नो आमा बुवाहरूसँग मित्रताको भावना राख्नु। मित्रता भन्ने बित्तिकै अब फेरि यार के छ यस्तो त्यस्तो त्यस्तो भनेको होइन। मित्रता भन्ने बित्तिकै तपाईँको एटिट्युडसँग होइन, तपाईँको एक्सनसँग होइन, तपाईँको भित्र एउटा हुन्छ हृदयमा कोठा, त्यो हृदयमा कोठा हुन्छ, त्यो कोठा भरिएको हुन्छ मित्रताले, अनि त्यहाँ तपाईँको आमा बाबुको नाम पनि लेखेको हुन्छ। बुझ्दै हुनुहुन्छ? तपाईँको हेर्नु, मैले स्पिकरलाई छोडेछु कहिले, यसको म मित्र हो, मलाई सधैँ डिस्टर्ब गर्छ, तर एक दिन छोड्छु यसलाई, डिभोर्स दिन्छु यो स्पिकरलाई। मजा गरेको यो स्पिकर हो, सामान एउटा सानो। ध्यान दिएर सुन्नु, जब बिहा हुन्छ नि तपाईँको छोरा या छोरीको, तपाईँले आफ्नो छोरामाथि विशेष गरी छोराको कुरा गरौँ, त्यसपछि म भन्छु तपाईँलाई, सबै सम्बन्धको मात्रै कुरा हुँदैछ, मान्छे र मान्छे बिचको है। जब तपाईँको बिहा हुन्छ, तपाईँको घर तपाईँको छोराको बिहा हुन्छ, आमा बुवाहरू जब सानैबाट हुर्काएको हुन्छ नि त, अधिकार जमाएको हुन्छ आफ्नो छोरामाथि। बिहापछि उसको श्रीमतीले चाहन्न कि उसको आमा बुवाले अधिकार जमाउन्। अधिकार जमाउन् भनेको, मेरो कुरा सुन्नु है ध्यान दिएर, तपाईँलाई गलत लाग्छ, तपाईँले राम्रोसँग बुझ्नु भएन भने। अधिकार जमाउने भनेको कोही कोही आमा बुवाहरू पोजेसिभ हुन्छन् के। पोजेसिभ भनेको यस्तो आफ्नो कन्ट्रोलमा राख्न खोज्छन् छोरालाई जसको बिहा भइसक्यो। बिहाभन्दा पहिला बहुत राम्रो हो, बिहा भइसकेपछि तपाईँले आफ्नो कन्ट्रोलमा त्यसरी राख्न पाउनुहुन्न जति बेला त्यो बिहा हुनुभन्दा पहिले भयो। अनि श्रीमतीहरूले बिहा हुने बित्तिकै श्रीमानलाई आफ्नो कन्ट्रोलमा राख्न खोज्छन्, किनकि पहिला बोयफ्रेन्ड थियो त्यो, अनि बोयफ्रेन्ड हुँदाखेरि कन्ट्रोलमा राख्थ्यो उसले, अब बिहा भइसकेपछि नि कन्ट्रोलमा राख्न खोज्छ। जसको बिहा भएको छैन, गर्लफ्रेन्ड या बोयफ्रेन्ड हुन्छ नि, बिहाभन्दा पहिला त र मम नहोस्। मेरो कुरा सुन्नु है, म तपाईँलाई भन्दैछु, यो डिभोर्सको एउटा कारण भनौँ तपाईँलाई, जवानहरूले डिभोर्स गर्ने यस्तो प्रार्थनाको निवेदनहरू आउँछ। 3-4 सालदेखि हामी रिलेसनसिपमा थियौँ, बिहा भएको 1 वर्ष 1.5 वर्ष हुन थाल्यो, हामी सँगै बस्न चाहन्नौँ, डिभोर्स गर्ने हो। किन? किनकि त र मम हुन्छ, उसले त रिसायो भने त त त इज्जत नदिने शब्दहरू प्रयोग गर्छ। अनि मैले भने तिम्रो रिलेसनमा हुँदाखेरि पहिला जति 2-4 साल भयो भन्थ्यौ तिमीहरूले, त्यति बेला हुन्थ्यो यस्तो त र मम भन्थ्यौ, अँ। अनि पागल छौ तिमीहरू। जब तपाईँ रिलेसनमा हुनुहुन्छ नि, तपाईँ इज्जत साथ बोल्ने हो, त्यो केटाहरूलाई बहुत क्युट लाग्छ के, केटीले त त त त त त त त मम मम गऱ्यो भने। अनि केटीहरूलाई पनि बहुत क्युट लाग्छ कि हो मेरो बोयफ्रेन्डले त त त त मम मम गर्यो। जसले त त त त जे पाइ त्यही बोलेछ नि बिहाभन्दा पहिला, तिमीलाई बहुत राम्रो लाग्छ रिलेसनमा हुँदाखेरि। बिहा भइसकेपछि जब बुढीले भन्छ त त त त, बुढाले भन्छ त त त त, अनि उनीहरूलाई अप्ठ्यारो लाग्छ, जो यस्तो नभन् मलाई। सुरुमै जग बसालेछन् त्यस्तै, अनि भन्छन् यस्तो किन भन्यो, अनि तिम्रो सुरुमै भन्थ्यौ त्यस्तो, अनि कहाँ हुन्थ्यो त्यसरी? हुँदैन रहेछ। गर्लफ्रेन्ड हुनुहुन्न, बोयफ्रेन्ड हुनुहुन्न भन्नुहुन्छ कति परमेश्वरको दासहरूले, उहाँहरू आफ्नो ठाउँमा ठिक हुनुहुन्छ, उहाँहरू गलत हो भन्न खोजेको छैन मैले, धेरै महान परमेश्वरको दास उहाँहरू। तर तपाईँको गर्लफ्रेन्ड भए पनि बोयफ्रेन्ड भए पनि तपाईँ पवित्रतामा हुनुहुन्छ र टाइम आएपछि तपाईँको बिहा गर्ने समय नजिक आयो अनि तपाईँले बल्ल बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाउने हो, मजा लिनको लागि होइन। मेरो बाइक खाली भयो, पछाडि बस्ने कोही पनि छैन, एउटा बनाऊ। तपाईँ बिहा गर्ने समयको नजिक आउनुभयो, अब तपाईँले बिहा गर्न छ अनि तपाईँले बनाउने हो गर्लफ्रेन्ड बोयफ्रेन्ड, त्यसले डिस्टर्ब हुन्न तपाईँलाई। तपाईँ बिहा गर्न अझै 6-7 वर्ष, अनि त्यो 6-7 वर्ष पढ्ने हो, कमाउने हो, तपाईँको दिमाग त्यहीँ केटीतिरै जान्छ, दुखी आत्मा चाहिँ घुम्नुहुन्छ, कसरी पढ्नुहुन्छ तपाईँ? बिहा गर्ने नजिक आयो नि समय, अनि तपाईँले गर्लफ्रेन्ड बोयफ्रेन्ड हेर्न सक्नुहुन्छ या इङ्गेज म्यारेज गरेको त्यो पनि राम्रो हो। र मैले के भनेको, तपाईँको जब गर्लफ्रेन्ड हुन्छ नि, इङ्गेज म्यारेज गरेको हुन्छ नि, के भन्छ नेपालीमा, मागी विवाह। मागेर बिहा गर्छ नि बुढाले बुढीले चिन्दैन, बुढाले बुढीले कसैले चिन्दैन, त्यो बिहाबाट टिक्छ लामो समय। किन तिनीहरूको ततममा हुन्न, नयाँ नयाँ हुन्छन्, फ्रेस फ्रेस, भर्खर भर्खर भेट भयो, हजुर तपाईँ, हजुर तपाईँ, तिमी। तर जसको लभ म्यारेज भएको हुन्छ अनि उनीहरूलाई जग बसाल्न आएन, सुरुमै बिगारे तिनीहरूले। केटाले नि केटीलाई त त त त भन्छ, रिस उठ्यो भने गाली गर्थ्यो पहिल्यै बिहाभन्दा पहिल्यै, नराम्रो शब्द प्रयोग गरेर। अब केटीले पनि त्यस्तै गर्थ्यो बिहाभन्दा पहिल्यै। अब तिनीहरूलाई बिहाभन्दा पहिला त केही जस्तो लागेन थियो, मेरो बोयफ्रेन्डले मलाई त भनेन, पुरा इम्प्रेस भए, गाला रातो भयो सुन्ने बित्तिकै आँखाबाट आँसु झऱ्यो त क्युट लाग्यो क्या त्यो बिहाभन्दा पहिला। अनि केटीले भनिदिएपछि केटालाई पनि भयो, खुसी भयो त्यो पनि। अनि बिहापछि जब त्यही भन्छ नि रिसाएर, अनि उनीहरूलाई अचम्म लाग्छ, यार मेरो बुढीले मलाई इज्जत गर्दैन, ऊ त्यो पास्टर अङ्कलको श्रीमतीले कति इज्जत गर्छन्, मेरो बुढीले किन गर्दैन त्यस्तो। सुरुमै जग बिग्रेर। अनि जग बिग्रेपछि बनाउन सकिन्न भनेको होइन, तपाईँले सुधार्ने हो त्यो बानी। श्रीमतीहरूले श्रीमानलाई त भन्ने होइन, श्रीमानहरूले पनि प्रेम साथ त भन्नेवाला त हो भने त ठिकै हो, नभए तिमी भन्दा धेरै राम्रो हुन्छ। फोहोरो फोहोरो शब्द प्रयोग गर्ने होइन। मित्र भन्ने हो, तपाईँ प्रार्थनामा फोहोरो फोहोरो बोल्नुहुन्छ? घुँडा टेकेर सैतान यसैले नि तपाईँलाई गर्छ नि। मैले सुनेको छु प्रार्थनामा फोहोरो फोहोरो बोलेको। हामी जब चङ्गाई कार्यक्रम गर्थ्यौँ ठुल्ठुलो भिडमा, अनि पास्टरले हामीलाई तेल दिनुहुन्थ्यो हातमा। अनि जब निको पार्ने शक्ति आउँछ केटाहरू, तेल लगाइदिने छिटछिटै मान्छेहरूको जहाँ जहाँ समस्या छ, घुँडामा समस्या उनीहरूको घुँडामा, टाउकोमा समस्या उनीहरूको टाउकोमा तेल लिएर हामी घुम्थ्यौँ। पास्टरले भन्नुहुन्थ्यो दुष्ट आत्मालाई हकार निकाल, अनि रिसाउ दुष्ट आत्मासँग। अनि कोही कोही मान्छे त्यो रिसाएर यति फोहोर फोहोर बोल्थ्यो, शैतान त यो त्यो। शैतानलाई पनि फोहोर फोहोर बोल्ने अधिकार छैन तपाईँलाई, सुन्दै हुनुहुन्छ? शैतानलाई हकार्दा पनि नि फोहोर फोहोर बोल्यो, शैतानलाई रिसाउ, शैतानलाई धपाउ, गाली गर भन्ने, त्यसको मतलब फोहोर फोहोर बोल भनेको होइन। येशूको नाममा मेरो घर छोड, मेरो शरीरलाई छोड्दै, मेरो जीवनबाट जा, त्यसरी रिसाउने भनेको। फोहोर फोहोर बोलेर यति फोहोर फोहोर बोल्छु, मेरो फोहोर फोहोर सुनेर भाग्छ, झन् आउँछ त्यो मान्छे बोलाएको छ कि भगाएको छ मलाई, अझै ल्याउँ 10 जना, के भन्छ यसले, कति सुन्दैन हुन्छ। अब तपाईँले के गर्ने हो, तपाईँले जब शैतानलाई फोहोर फोहोर बोल्न पाउनुहुन्न त तपाईँको श्रीमान र श्रीमतीलाई कसरी फोहोर फोहोर बोल्न पाउनुहुन्छ? कहिले कहिले मान्छे रिसमा प्रेसरमा निस्केला, बुझ्दै हुनुहुन्छ? कोही कोही मान्छे बहुत राम्रो हुन्छ, तर उनीहरू रिसमा प्रेसरमा हुँदाखेरि निस्किन्छ। मसँग पनि त्यस्तो व्यक्तिहरू नजिक नजिक छन्, उनीहरू फोहोर फोहोर बोल्ने बानी छैन उनीहरूको, तर जब प्रेसरमा हुन्छन् बोल्दा बोल्दै टेन्सन छ, कतिको प्रेसर छ, अनि मुखबाट निस्किन्छ एउटा दुईवटा शब्द, अनि मलाई हेर्छ मान्छे प्रेसरले निस्केको। त्यो मैले बुझ्छु, तपाईँको श्रीमान श्रीमतीले कहिले कहिले प्रेसरमा केही शब्द प्रयोग गर्ला, ल मैले बुझेँ, तर प्रेसर न प्रेसर, नुन बढी लायो या नुन कम भयो, पानी त चिसै रहेछ तताएर ल्यायो भनेको यस्तो यस्तो कुराहरूमा नि तपाईँको फोहोर फोहोर निस्किन थाल्यो भने त्यो अलिक गलत हो, बुझ्दै हुनुहुन्छ? श्रीमानले श्रीमतीलाई फोहोर फोहोर नभन्नु, आमा बुवालाई पनि नभन्नु, कसैले पनि नै फोहोर फोहोर बोल्नै छोड्नु, बुझ्दै हुनुहुन्छ? प्रेसरमा पनि यसो निस्कोस् क्या रिसमा, यसो यसो कमसेकम रिसमा त उहाँको नाम आयो। कतिले सुन्दै हुनुहुन्छ? आज यसोले भन्नुहुन्छ सबै मान्छे र मान्छे बिचको सम्बन्धको बारेमा मात्रै भन्ने हो। मान्छे र मान्छे बिचको सम्बन्ध राम्रो हुन्छ अनि बल्ल मान्छे र परमेश्वर बिचको सम्बन्ध राम्रो हुन्छ। सुन्नुभयो? कतिले बुझ्नुभयो यति कुरा? अब यो सुन्नु मेरो है ध्यान दिएर, यो लास्टमा छ मान्नु, यो जीवन दिने वचन हो, थाहा छ यो? यसले तपाईँको विवाहको जीवनमा, तपाईँको पारिवारिक जीवनमा जीवन लिएर आउँछ परमेश्वरको। मरिसकेको कुराहरू फेरि जीवित हुन्छन् अनि तपाईँको परमेश्वरसँगको सम्बन्ध नि गाढा हुन्छ, घनिष्ठ हुन्छ। बुझ्नुभयो?
सबैले आँखा बन्द गरौँ, प्रार्थना गरौँ एकचोटि फेरि। परमेश्वरसँग कृपा माग्नु, तपाईँको मान्छे बिचको सम्बन्ध राम्रो होस्। जुन मान्छे तपाईँको जीवनको लागि बहुमूल्य छन् ती व्यक्तिहरूसँग तपाईँको सम्बन्ध राम्रो होस्। जुन व्यक्तिहरू तपाईँको विरुद्धमा या तपाईँको नोक्सानीको लागि आएको छन् ती व्यक्तिहरूलाई पनि तपाईँले माया गर्न सक्नुभएको होस्, चाहे तपाईँ टाढा बसे पनि। हे प्रभु, तपाईँको अनुग्रह हामी माथि रहोस्। मान्छे र मान्छे बिचको सम्बन्ध असल बनाउन सकौँ हामी परमेश्वर। धन्यवाद येशू, धन्यवाद अनुग्रही परमेश्वर, कृपाले भरिपूर्ण हुनुभएको येशू, चमत्कार गर्नुहुने परमेश्वर, मरिसकेका कुराहरूलाई फेरि पुनर्स्थापना गर्नुहुने परमेश्वर, तपाईँलाई धन्यवाद, धन्यवाद येशू। येशू ख्रीष्टको सामर्थ्य नाममा माग्दछौँ। अब सुन्नु, मेरो कुरा सुन्नु है। यदि श्रीमानले श्रीमतीलाई बढी माया गर्छ, आफ्नो जान छिडिक्छ, श्रीमतीले थाहा पायो, फाइदा उठाउने होइन त्यो कुरालाई। तपाईँले आफ्नो श्रीमानको मायालाई, आफ्नो श्रीमतीको मायालाई फाइदा उठाउने होइन। कति श्रीमतीहरूलाई लाग्छ कि मेरो श्रीमानले मलाई यति माया गर्छ नि, म 6 महिना नबोले नि यो अरू केटी हेर्दैन अरे। अनि सानो सानो कुरामा ठुस्केर 6 महिना बोल्दैन। त्यो बहुत गलत हो। तपाईँलाई थाहा छ नि तपाईँले के गर्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ? कतिपय कुराहरूमा केटाहरूले त्यही गर्छन् कि केटीले मलाई, मेरो बुढीले मलाई बहुत माया गर्छ। तपाईँले जसले तपाईँलाई माया गर्छ नि कदर गर्ने हो कि यस्तो माया गर्ने व्यक्ति मैले पाएको छु, सायद अरू नपाउला। सुन्दै हुनुहुन्छ मेरो कुरा? फाइदा उठाउने होइन। तपाईँको घरमा तपाईँको आमा बुवाले तपाईँलाई भरोसा गर्छन्, प्रेम गर्छन्, माया गर्छन्, तपाईँ चर्च आउँदै हुनुहुन्छ, फाइदा उठाउने होइन त्यसको। उनीहरू चर्च आउनु तर भन्छन् छोरी तँलाई चर्च आउनुपर्छ त जा। तपाईँ चर्च आउने खुरुक्क एउटा जीवन यस्तो बिताउने हो, तपाईँको आमा बुवाले पनि हेरोस् कि अरूको छोराछोरी बिग्रे, मेरो छोराछोरी बिग्रे छैन। फाइदा उठाउने होइन आफ्नो बुढाको प्रेमलाई, आफ्नो बुढीको, आफ्नो आमा बुवाको, आफ्नो कसैको पनि नै। प्रेम फाइदा उठाउनको लागि होइन, बुझ्दै हुनुहुन्छ? प्रेम सुरक्षित हुनको लागि हो। सुन्नुभयो कि नै मेरो कुरा? तपाईँको श्रीमानले तपाईँलाई प्रेम गर्छन्, तपाईँलाई सुरक्षा मिलोस् भनेर, सुरक्षित राख्नको लागि, तपाईँले त्यसको फाइदा उठाओस् भनेर होइन। बुझ्दै हुनुहुन्छ? तपाईँलाई थाहा छ डिभोर्सको लागि कति निवेदनहरू हुन्छ त्यहाँ जिल्ला अदालतमा? तपाईँ जानुभयो भने नि यति ठुलो लाइन हुन्छ नि डिभोर्सको लागि। अनि भर्खरको बच्चाहरू, भर्खर भर्खरको सानसानो व्यक्तिहरू डिभोर्स गरेको हुन्छन्। मेरो उमेरको, तिनीहरूको उमेरको हाम्रो बिहा नै भएको छैन, उनीहरूको बिहा भयो 1-2 वर्ष मात्रै भएको हुन्छ बिहा गरेको। उनीहरूलाई लाग्छ त्यही भएर फिल्म हेरेर पागल हुने होइन, फिल्मबाट सानो सानो कमीहरू निकाल्ने, आफ्नो बुढामा थोप्ने, आफ्नो बुढीमा थोप्ने। 2 वर्षमा डिभोर्स हुन्छ। बिहा गरेपछि कमसेकम 5-10 वर्ष त देऊ, उसले तिमीलाई बुझ्छ, तिमीले उसलाई बुझ्छौ। अनि जब गलत कुराहरू थाहा पाउँछौ कि यो मलाई त अलि ठिक लागेन, यो एटिट्युड मलाई ठिक लागेन, एकअर्कालाई प्रेम र कदरको साथ सुधार्ने हो। 2 वर्षमा डिभोर्स परमेश्वरको इच्छा होइन त्यो। अब यो सुन्नु, अनि डिभोर्स कसरी हुन्छ त? सानसानो हुन्छन्, अनि तिमीले डिभोर्स दिने हो, केटीले पनि अँ मैले दिने हो, तिमीले अँ मैले पनि दिने हो, तुरुन्तै सही गरेर तुरुन्तै गर। क्या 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 कति डिभोर्सहरू ठिक हो, तपाईँलाई कुनै डिभोर्सहरूबाट भएर जानुपर्छ कति व्यक्तिहरूलाई, किनकि कोहीलाई भएर जानु पर्यो त्यही अवस्थाबाट, त्यही बाटो तपाईँले नि रोज्ने होइन बेफाल्तुमा सानो सानो कुराहरूमा। सुन्नुभयो? मेरो कुरा सुन्नु, तपाईँको जोसँग नि बिहा हुनेवाला छ नि भविष्यमा, जसको बिहा भएको छैन यसमा मैले भन्दैछु, जसको बिहा भएर तपाईँ सँगै बस्दै हुनुहुन्छ धेरै राम्रो कुरा हो। जसको भविष्यमा बिहा हुनेवाला छ त्यो व्यक्तिको पास्ट हुन्छ, बितेको दिनको कुराहरू। सबै व्यक्तिहरूको बितेको दिनहरूमा केही न केही गलत कुराहरू हुन्छ। जसलाई तपाईँले बिहा गर्नुभयो भने त्यो तपाईँको वर्तमान हो। उसको बितेको दिनको कुराहरू सम्झेर त्यसलाई छोड्ने होइन। उसले त्यो गरेको थियो नि, मेरो बुढाले यो गरेको थियो, मेरो बुढाले त यो गरेको थियो, मेरो बुढीले त यो गरेको थियो, पहिला पहिलाको कुराहरू। अब त्यो पहिलाको कुरा बित्यो। येशूले हामीले बहुत धेरै गल्ती गऱ्यौँ, हिजो गल्ती गऱ्यौँ हामीले, आज पश्चाताप गर्छौँ, येशूले हामीलाई स्वीकार्नुहुन्छ, भन्नुहुन्न कि ए तैँले त हिजो गल्ती गरिदिस्। उहाँले भन्नुहुन्छ ल अब फेरि पाप नगर, मेरो पछि लाग।
मैले भन्नु खोजेको के हो, जसलाई पनि तपाईँले बिहा गर्नुहुन्छ नि जवानहरू, तपाईँलाई थाहा छ कति डिभोर्सहरू कसरी भएको हुन्छ? श्रीमतीले श्रीमानको बारेमा थाहा पाउँछ पहिला, बिहा हुनभन्दा पहिला कस्तो थियो मेरो बुढा, को को केटीहरूसँग, को को केटाहरूसँग, को को केटाहरू, को को केटीहरूसँग घुम्थ्यो, मेरो बुढा त यो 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 केटीहरूसँग घुमे रहेछ, बिहा भएपछि थाहा भयो, अब उसलाई डिभोर्स दिनु छ। त्यस्तै अब कति केटालाई पनि त्यस्तै हुन्छ, अनि डिभोर्स दिनु छ। सबै व्यक्तिहरूको पास्ट हुन्छ, बितेको दिनहरू सबैको, कसैले कसैले केही न केही गल्ती गरेर होला, कसैले ठुलो, कसैले सानो, कसैले बुझ्दै हुनुहुन्छ। जब तपाईँको बिहा भयो नि त्यो अब नयाँ सुरुवात हो। बितेको दिनहरूलाई कोट्याएर धेरै डिभोर्सहरू यसरी भएको। कसरी भएको? किनकि बितेको दिनमा यो भएको रहेछ। एक वर्ष भएको छैन बिहा गरेको डिभोर्स। किन? किनकि मैले थाहा पाएँ 5 साल पहिला यस्तो भएको थियो। सबैको हुन्छ त्यस्तो, सबैको बितेको दिनहरूमा केही न केही कमजोरी, केही न केही पाउनुहुन्छ तपाईँले। उसको बितेको दिन भनेको बितेको दिन हो, त्यो गयो, बिलायो, त्यो गायब भयो। सुन्दै हुनुहुन्छ? जवानहरूको डिभोर्स हुन्छ। यो मेन कुरामा उनीहरूले बुझ्ने हो कि जसलाई तिमीले बिहा गर्दैछौ, चाहे त्यो हिरोनी जस्तै लागोस्, चाहे त्यो हिरो जस्तै लागोस्, रणवीर सिंह जस्तै छ भाइ, हेर न, अनि बिहा गर्छन्, अनि केही समयपछि थाहा पाउँछन् कि मेरो रणवीर सिंह त यस्तो रहेछ पहिला, अनि डिभोर्स। हेर्नु कति राम्रो दीपिका दिन्छ। मलाई दीपिका खासै मन पर्दैन क्या, मैले रणवीरको नाम लिएर त्यसको बुढीको नाम लेखिदिएको। मैले भन्न खोजेको के हो, सबै व्यक्तिहरूको बितेको दिनहरू हुन्छ। अहिले जवानहरूले जसले बिहा गर्नु नि भविष्यमा, जसले यो स्वीकार्न सक्दैन कि मेरो नि बितेको दिनहरूमा केही गलत छ, मेरो बुढीको नि हुनसक्छ, बितेको दिन मैले कोट्याउन्न, अब नयाँ सुरुवात भयो, हामी बितेको दिनमा फर्किन्नौँ, अब नयाँ बाटो हिँड्ने हो। जसले यो मनमा लिएर हिँड्न सक्दैन त्यसको डिभोर्स हुन्छ।